पहिलो पहिलोचोटि साथीहरूले चाहिँ घुग्नी ट्राई गर्दाको एकदमै राम्रो अनुभव गर्दै हुनुहुन्छ, एकदमै स्वाद लिएर खाँदै हुनुहुन्छ साथीहरू। त सबैजनालाई welcome छ मेरो भिडियोमा। म रोशनी चौधरी उदयपुर देउरीबाट छ र फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। त हिजो चाहिँ मैले भिडियो हाल्न पाएको थिइनँ साथीहरू, त सबैजनालाई सरी भन्न चाहन्छु, किनभने मैले चाहिँ 365 दिनको चाहिँ वर्षभरिको चाहिँ च्यालेन्ज लिएको थिएँ भिडियो बनाउँछु भनेर। अनि त्यही भएर चाहिँ हिजोको लागि चाहिँ सरी भन्न चाहन्छु र आजको भिडियोमा चाहिँ आजदेखि चाहिँ पुरै कन्टिन्यू हुनेछ। त साथीहरू फेरि पनि welcome छ मेरो भिडियोमा। अनि आज बिहानको मौसम हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै कस्तो हावा हुन्डरी आउला झैँ जस्तो भएको छ।
करू छै।
अनि वैशाख महिना पनि यो चोटि जलवायु परिवर्तनले चाहिँ एकदमै असर परे जस्तै देखिन्छ हैन। अहिले नै यो वैशाखमा चाहिँ असार लागे जस्तै भएको छ, कति धेरै पानी परेको परे परेको परे। सायदै लाग्छ कि मलाई यो चोटि यो असारमा चाहिँ पानी चाहिँ आउँदैन होला जस्तो सायद हुन्छ कि पानी खेत रोप्ने बेला चाहिँ पानी नै नआउँदाको अवस्था चाहिँ नराम्रै हुन्छ होला हैन। अनि साथीहरू अहिले चाहिँ ठ्याक्कै पानी पनि पर्न सुरु भइसकेको छ। अनि यहाँ चाहिँ म खाना बनाउन लागेको छु। अनि मेरो छोरालाई चाहिँ खाना बनाउनुको साथसाथै चाहिँ होमवर्क पनि गराउँदैछु, किनभने एउटा आमा भइसक्दाखेरि हैन, बुहारी भइसक्दाखेरि अनि बाहिर काम गर्नको लागि चाहिँ धेरै थोक गर्नुपर्दो रहेछ घरमा। अनि छोरा सबैलाई मेन्टेन गरेर हेरेर अनि मात्रै बाहिर कामको लागि जान पाउँदो रहेछ। अनि म चाहिँ आफ्नो काम कर्तव्य चाहिँ गरिरहेको छु साथीहरू। त खाना पनि बनाउँदै यता बाबुलाई पनि पढाइरहेको छु, होमवर्क गराउँदैछु स्कुलको। अनि यस पछाडि चाहिँ म जानेवाला छु आफ्नो काममा। अनि यहाँ मम्मीले चाहिँ चामल केलाउँदै हुनुहुन्छ। अनि यहाँ दिपिका चाहिँ खाना खाँदैछिन् स्कुल जानको लागि। अनि मैले चाहिँ बाबुहरूलाई स्कुलको लागि तयारी गरिसकेर बुवाले चाहिँ पुर्याइदिनु भयो बुवा बाबुलाई स्कुल। अनि म चाहिँ काम गर्न लागेँ। अनि बुवा चाहिँ सिलाइको काम गर्नुहुन्छ होइन। अनि आजकल चाहिँ धेरै अर्डरहरू आउने भएकोले म चाहिँ प्रायः यतै व्यस्त छु, त्यही भएर अरू नयाँ नयाँ कन्टेन्टहरू चाहिँ बनाउन पाएको छैन। प्रायः आयो सबै दिन यहाँ सघाउनको लागि। अनि म चाहिँ यहाँ फिनिस गर्दैछु साथीहरू। यो पेन्ट उहाँले चाहिँ पेन्टहरू अनि सर्ट जति पनि मटेरियल छ कोट बाहेक चाहिँ सबै सिलाउनुहुन्छ उहाँले। अनि मलाई चाहिँ यहाँ काटिदिएपछि सिलाउन त आउँछ, तर आफूले चाहिँ काटेर आउँदैन। अनि त्यही भएर चाहिँ म चाहिँ एज अ हेल्प गरिदिँदा पनि उहाँलाई एकदमै सहयोग भएको छ, राहत। अनि त्यस पछाडि चाहिँ म होइन फेरि पनि हामीले चाहिँ महिला सशक्तिकरण स्रोत केन्द्रबाट चाहिँ हामी चाहिँ त्यसबाट चाहिँ अब एउटा युवा महिला सञ्जालमा चाहिँ आबद्ध भएर हामीलाई चाहिँ जहिले पनि मिटिङहरू गराउनुहुन्छ र नेतृत्व विकासको लागि हामीलाई युवाहरूको लागि चाहिँ तालिम दिइराख्नुहुन्छ। अनि त्यही तालिममा चाहिँ हाम्रो साथीहरू सबैजना आएर बैठक बसी केही कुराहरू छलफल गर्यौँ। र यहाँ हाम्रो यहाँ आउनुभएको साथीहरूले चाहिँ पहिलोचोटि घुग्नी खाँदैको अनुभव चाहिँ मैले सुरुमै भनेको थिएँ र उहाँहरूले चाहिँ एकदमै मिठो मानी खानुभयो। र पहिले चाहिँ कतिजनाले खानुभएको थियो, तर दुई तिन एक दुईजना चाहिँ नयाँ अनुभव गर्ने पनि हुनुहुन्थ्यो।